सबभन्दा हामी यहाँ विकास भनेको चाहिँ गाडीहरू आउने चाहिँ सबभन्दा विकास भने त्यही हो।
कहाँसम्म आउनुपर्छ गाडी आयो भने?
गाडी आएपछि भने हामी सामा गाउँ लगभग साम्दोसम्म गाडी भयो, रिला बेन्जङसम्म गाडी आयो भने हामी जनताको लागि चाहिँ गरिब निमुखी जनताले चाहिँ सबभन्दा राम्रो चाहिँ त्यो नै छ। अनि हाम्रो यहाँ हेलिकप्टर चार्टर गर्नाले चाहिँ 4 लाखदेखि 4.5 लाखदेखि 3.5 लाखदेखि 4 लाखसम्म चार्टर गर्नुपर्छ। त्यस्तो चाहिँ गाडी हजुर।
काठमाडौँबाट यहाँसम्म।
अनि गाडी आयो भने हामी एम्बुलेन्सले चाहिँ यहाँको दुख बिमारीहरू, यहाँको जनता दुःख सुख चाहिँ गाडी आयो भने सबभन्दा राम्रो त्यही।
तेन्जिन ओङ्ग्याल।
लामा। ए, तपाईँको गाउँ यहीँ हो?
हो, गाउँ यहाँ हो, सामा हो।
यहाँ कति मान्छेहरू बस्छन् खास गरेर? कति छन् यहाँ मान्छेहरू?
ए, मान्छे त थुप्रो छ नि।
हो, तपाईँहरू तिब्बत र यहाँ कति टाढा छ तिब्बत जानलाई यहाँबाट?
कहाँ त्यहाँबाट रित्ती जान्छ भने एक दिन लाग्छ।
सार्वभौमका पुर्खा हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सार्वभौमका पुर्खा हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजधानी सुशान्त ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सधैँ आफ्नो हामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, मेरो नाम कर्मा छेवाङ लामा, चुमनुब्री गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। मेरो वडामा भन्नलाई चाहिँ अब नेपाली सरकारले चाहिँ भन्नाले चाहिँ त्यति योजना चाहिँ छैन। पालिकाबाट चाहिँ हाम्रो वर्षमा चाहिँ 60, 70, 50 त्यस्तो हारीहारीमा चाहिँ हाम्रो योजना भारभार भइरहेछ। म आज विशेषको कार्यक्रममा चाहिँ धेरै धेरै खुसी लाग्यो। यसको लागि कार्यक्रम चाहिँ मैले धेरै जस्तो गाउँपालिका कार्यपालिका भन्दाखेरि हामी कार्यपालिका मिटिङ भन्दाखेरि मनासलु ट्रेको चाहिँ मनासलुको चाहिँ मे 9मा चाहिँ हामी मनासलुको महोत्सव गर्नुपर्छ भन्ने म बारम्बार कुरा उठाएको थिएँ। त्यसकोमा चाहिँ कार्यपालिकामा चाहिँ म धेरै धेरै कुरा उठाएँ। अहिले सफल पनि भयो, मलाई धेरै खुसी पनि लाग्यो। अनि मलाई एउटा कुरामा चाहिँ के लाग्यो भने मनासलु महोत्सव भयो, राम्रै भयो। यसमा चाहिँ जापानिजको राजदूत र नेपाली सरकार, हाम्रो नेपाली सरकारले चाहिँ एउटा समन्वय गर्न सक्यो भने यो जलवायु परिवर्तनलाई चाहिँ क्लाइमेट चेन्जले चाहिँ धेरै मनासलुको चाहिँ ग्लासियरहरू चाहिँ पग्लिरहेको छ। अब सडकको कुराहरू चाहिँ यहाँ यस्तो छ, यो सडकको कुरा गर्दाखेरि हाम्रो यो रेला भिनेगरदेखि रेला बिन्जङ भन्ने चाहिँ हाम्रो एउटा टेक नेपाल आर्मीले चाहिँ जिम्मा दिएको छौँ। अब यो आगामी वर्षमा चाहिँ हामीले चाहिँ पैसा हालेको छैन, जम्मा 3 करोड हालेको छ, 3 करोड काम गर्न सकेको छैन आर्मीले चाहिँ। अनि यसपालि चाहिँ अब खै अब कस्तो हुन्छ हेरौँ। सबभन्दा हामी यहाँ विकास भनेको चाहिँ गाडीहरू आउने चाहिँ सबभन्दा विकास भने त्यही हो।
कहाँसम्म आउनुपर्छ गाडी आयो भने?
गाडी आएपछि भने हामी सामा गाउँ लगभग साम्दोसम्म गाडी भयो, रिला बेन्जङसम्म गाडी आयो भने हामी जनताको लागि चाहिँ गरिब निमुखी जनताले चाहिँ सबभन्दा राम्रो चाहिँ त्यो नै छ। सडक आएको गाडी आएको राम्रो छ। किनभने हाम्रो यहाँ हेलिकप्टर चार्टर गर्नाले चाहिँ 4 लाखदेखि 4.5 लाखदेखि 3.5 लाखदेखि 4 लाखसम्म चार्टर गर्नुपर्छ। त्यस्तो चाहिँ गाडी हजुर।
काठमाडौँबाट यहाँसम्म।
अनि गाडी आयो भने हामी एम्बुलेन्सले चाहिँ यहाँको दुख बिमारीहरू, यहाँको जनता दुःख सुख चाहिँ गाडी आयो भने सबभन्दा राम्रो त्यही नै छ।
ए, बिरामीको उपचार गर्न पनि सहज भयो होइन त्यही हिसाबले?
हजुर हजुर, बिरामी उपचार गर्नु पनि सहज भयो। बुढाबुढीहरूले चाहिँ हिउँदोमा तल जाने, बर्खामा माथि बस्न पनि सजिलो भयो।
यो आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो र अहिले के पाउनु भएको छ खास
पहिला 10 वर्षभन्दा अहिलेसम्म 10 वर्षभन्दा अहिलेसम्म हेर्ने हो भने धेरै क्लाइमेट चेन्ज धेरै बिग्रेको छ।
है?
किनभने यसपालि हिउँ देख हजुर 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 हिउँ देखेको ठाउँमा चाहिँ अर्को सालमा चाहिँ भिरै देख्ने हुन्छ, भिरै देख्छ, कालो भिर देख्ने हुन्छ, देख्छ।
अहिले यो देखिएको पहाडहरू हिउँ पग्लेको ठाउँ हो।
त्यसलाई चाहिँ के क्लाइमेट चेन्जले नै बिगारेको जस्तो लाग्छ के अरे जलवायु परिवर्तन क्लाइमेट चेन्जले अब जुन भनौँ न अब फोहोर मैलाहरूले नै बिगारे जस्तो नै मलाई देखिन्छ।
जस्तै यहाँ फोहोर मैला व्यवस्थापनको पाटो चाहिँ कसरी हेरिराख्नु भएको छ?
फोहोर मैला बाटो चाहिँ अहिले त्यति स्वच्छ ढङ्गले छैन, जताततै फोहोरै फोहोर छ। मनासलु सदर सगरमाथामा त माथिबाट नि टोइलेटहरू तल ल्याउनुहुन्छ। यहाँ बिचखेमसम्म चाहिँ अलि ल्याइरहेको छ, बिचखेमदेखि माथि त्यतिकै नै छ।
बेस क्याम्पको फोहोर चाहिँ आइपुग्छ, त्योभन्दा माथिको फोहोर आइपुग्दैन।
बेस हजुर, यो छैन, त्यतिकै जस्तै त्यति छ।
अहिले चाहिँ हामी सामा गाउँमा छौँ। साना गाउँको सामा गाउँ निकै ऐतिहासिक थलो यस्तो छ।
त्यसले हो टेन्सन ओङ्ग्याल हो,
तपाईँको नाम के हो? टेन्जेउ
टेन्सन ओङ्ग्याल
लामा। ए, तपाईँको गाउँ यहीँ हो?
हो, गाउँ यहाँ हो, सामा हो।
यहाँ कति मान्छेहरू बस्छन् खास गरेर? कति छन् यहाँ मान्छेहरू?
मान्छे त थुप्रो छ नि।
हो, तपाईँहरू तिब्बत र यहाँ कति टाढा छ तिब्बत जानलाई? यहाँबाट
कहाँ त्यहाँबाट रीति जान्छ भने एक दिन लाग्छ छिटो मान्छेको, बुढो मान्छे अलि सक्दिनँ।
तिब्बत जानलाई पहिला पहिला जानुहुन्थ्यो?
बिहान त धेरै व्यवहार यहाँ गर्यो नि, सानोसित व्यवहार गरेर अनि त साल अलिकति भयो।
अहिले मनासलु दिवस भनेको योभन्दा अगाडि नै मनाउन त मनाएको थियो र भव्य साथ चाहिँ मनाउने चाहिँ आज चाहिँ मौका पायो। 70 वर्ष काटेको रहेछ होइन हाम्रो पहिला जापानिज जित्नु भएको चाहिँ।
हजुर,
अनि अहिले यो यसरी यहाँ सामा गाउँ भनेर कति ठाउँ त चिनेको छैन नि त मनासलु हिमाल भनेर।
हो हो।
आज चाहिँ यसरी विशेष साथ यसरी मनाउनु पायो। टाढा टाढाबाट पत्रकारहरू आउनुभयो, प्रचार प्रसार भयो, यो गाउँ चाहिँ यसरी लुगेको ठाउँ गाउँ हिमाल रहेछ भनेर चिनाउनु मौका पायो।
लसो टासुदेले मम सन्चै हुनुहुन्छ? टासुदेले हामी टासुदेले
हो, लासो नमस्कार, लासो लासो।
लसो टासुदेले। चेस चेस खानुहोस्।